हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू हर्ष र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, खगेन्द्र लामिछाने, वर्षा राउत, सन्तोष पन्त, शर्मिला मल्ल, माउत्से गुरुङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हर्ष र उता निरसा, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बरेली, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू पारिवारिक जनरमा आधारित रहेको छ र परान फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ भने उता हर्ष फिल्मलाई पनि ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हर्ष फिल्मले हिजो दुई दिन अर्थात् शुक्रबार र शनिबार गरेर लगभग त 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता परान फिल्मले भने हिजो 30 दिनसम्ममा 16 करोड लगभग त 10 देखि 20 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट परान फिल्मले बक्स अफिसमा 31 दिन पार गर्दैछ भने हर्ष फिल्मले 3 दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी हर्ष फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज तेस्रो दिन कस्तो भइरहेको छ हेरौँ। सोजहरू केही मात्रामा कम भएको छ, देख्न सक्नुहुन्छ है। एउटा एउटा प्रायः जसो सोजहरू छ, एउटा दुईवटा सोज घटेको छ। अब हेरौँ कस्तो छ अकुपेन्सी बिहानको। एफयुमा 11:30 को सो छ बिहान, यहाँ लगभग 15% अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। केएसआर मुभिजमा 11:15 को सो छ, खाली छ। सिभिल मलमा 11:15 छ, यहाँ खाली छ। अरू बिहानको कमै छ कि क्या हो। एनबी सेन्टरमा पनि 11 बजेको खाली छ। 8:15 को सो छ शुभकामनामा, खाली छ। आइएनआईमा 11:15 को सो छ, खाली छ। बिएसआर मुभिजमा पनि 11 बजेको सो छ, खाली छ। बिहानको सोहरू एपेक्स मलमा 12:15 को सो छ, यहाँनिर खाली छ। बिग मुभिजमा बिहान 8:30 बजे र 1 बजेको सो छ, यहाँ एउटा दुईवटा देखिएको छ। जलमामा 12:15 को सो छ, खाली छ। वान सिनेमाजमा बानेश्वरमा पनि खाली छ 11:45 को। भक्तपुरमा 11:15 को सो छ। सोजमा नराम्ररी गिरावट आएको छ है, सोज घटेको छ, धेरै सोज घटेको छ, किनकि यतिको सोज थिएन। पहिलो दिन लगभग 99 हाराहारी सो थियो, 99 हाराहारी सो थियो पहिलो दिन। आज हेर्दाखेरि लगभग मेरो विचारले 60-70 को हाराहारीमा सो छ जस्तो लागिरहेछ। 9:15 को यहाँ खाली छ। आइएनआईमा 11:45 को सो छ, बुटवलमा खाली छ। ड्रप देखिएको छ अकुपेन्सीमा, निकै गजबको, निकै ठुलो ड्रप देखिएको छ है। सोमा पनि ड्रप छ, अकुपेन्सीमा पनि ड्रप छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ, हामी तपाईँहरूलाई कतिको जम्प देखिन्छ कि देखिँदैन जानकारी गराउने नै छौँ। हामी परान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 31औँ दिन है, कस्तो भइरहेछ। 31औँ दिन पनि सो छ, देख्न सक्नुहुन्छ है, राम्रो सो छ, सोको कमी छैन, अझै पनि यतिको सो छ है। हेरौँ आइएनआईमा 8:15 को सो फाटाफुट्टा भएको छ, अनि यहाँ पनि 11:30 को सो छ, यहाँ पनि भइरहेछ, खाली छ। सिडिसीमा खाली छ 10:45 को। अब आज 31औँ दिन भइसक्यो, त्यही भएर अब यो फिल्मले जति कमाए पनि यो फिल्मको निम्ति बोनस हो हैन, फरक पर्दैन। यहाँ 10-15% अकुपेन्सी छ। भक्तपुरमा 8:15 को सोमै, 11 बजेको सोमा पनि यहाँ फाटाफुट्टा बुकिङ भइरहेछ। बानेश्वरमा 11 बजेको सो छ, खाली छ। बिग मुभी जाने 11 बजेको छ, यहाँ फाटाफुट्टा भइरहेछ। हिजोसम्म बबाल गरेको, हिजो शनिबार त झन् फायर थियो यो फिल्म। हिजो मैले कारणवश म बाहिर व्यस्त भएको कारणले गर्दा भिडियो बनाउन पाइनँ। हिजो फायर थियो, मैले दिउँसो बिहान र दिउँसो अकुपेन्सी यसो हेर्दाखेरि बबाल थियो है हिजो। आइएनआईको एनबी सेन्टरमा 8 बजेको सो, सिभिल मलमा 11:30 को सो छ, फाटाफुट्टा भइरहेछ। एफक्युबमा 12 बजेको सो छ, राम्रो छ, यहाँ देख्न सक्नुहुन्छ। 20% हाराहारीको अकुपेन्सी त्यतिखेरसम्म बढ्न सक्छ। रञ्जनामा 11:30 को फाटाफुट्टा भइरहेछ। सिने रोयलमा 12 बजेको। अब आज भोलि ठिकठाकको कलेक्सन आउँछ, राम्रै आउला जस्तो आउँछ, बोनसै हो यो फिल्मको लागि। तर फेरि मङ्गलबारदेखि बक्स अफिसमा फेरि धमाका हुने सम्भावना छ, किन भन्दाखेरि नयाँ फिल्मले खासै कमाल गर्न सकेन, त्यही भएर परानले नै फेरि यो हप्ता पनि राज गर्ने देखिरहेछ है।
यहाँ 5-7% अकुपेन्सी छ, बढ्न सक्छ त्यतिखेरसम्ममा। दाङमा 12:20 को सो छ बिहानको, यो चलेन छोडिदिउँ त्यसलाई। पाथिभरामा 11:30 को सो। बागेश्वरीमा 11 बजेको सो छ, खाली छ। फ्रेन्च सिनेमाज बुटवलमा नि 11 बजेको सो छ, यहाँ फाटाफुट्टा एक दुईवटा भइरहेछ। आइएनआईमा विश्वज्योतिमा यहाँ पनि फाटाफुट्टा छ, 8 बजेको 11:15 को हेर्ने हो भने खाली छ। सिनेफ्लिक्समा 9 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। ट्रेड मलमा पनि खाली छ 11 बजेको, बढ्न सक्छ, खाली छ भन्नेमा खाली हुनसक्छ भन्ने छैन। अहिले मैले चेक गर्दाखेरि 7:30 पनि भएको छैन, त्यतिखेरसम्म बढ्न सक्छ। सिके सिनेमाजमा 11:15 को सो छ, खाली छ। मिड टाउनमा 11 बजेको सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ अलिअलि। सिटी सिनेमामा 12 बजेको सो खाली छ। इन्फिनिटीमा 11:15 को सो खाली छ। लभिङ महलमा 12 बजेको सो छ, यहाँ 15% अकुपेन्सी त्यतिखेरसम्म बढ्न सक्छ। धरानमा 12 बजेको सो छ, एक सो दिएको छ, खाली छ। बुटवलमा यो दिउँसोको भयो। कालीमाटीमा 11:30 को सो छ, खाली छ। स्काइलाइनमा 12:15 को सो छ, दुई चारवटा भइरहेछ, यी आइटम बेलुकापट्टिको भयो। कमल विनायकमा 11:30 को सो छ, खाली छ। यहाँ 10 बजेको सो खाली छ। यहाँ पनि 12 बजेको सो यहाँ फाटाफुट्टा देखिएको छ। यहाँ पनि 11:45 छाया सेन्टर खाली छ। एसटिएसमा 11:45 खाली छ, एक दुईवटा देखिएको छ। ठिकै छ, 31औं दिनमा यतिको हुनु भने ठिकै छ, बिहानको ठिकठाकको छ। दिउँसो र इभिनिङ सोमा बढ्छ, अब कतिको बढ्छ हामी तपाईँलाई जानकारी बेलुका गराउनेछौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। हर्ष फिल्मको एडभान्स बुकिङ कमजोर देखिएको छ। यति मात्र नभइकन यो फिल्मको सोजहरू पनि आज तेस्रो दिन नै निकै कम भइसकेको छ। हिजो अस्तिको तुलनामा आज धेरै हलले फिल्मको सोजहरू घटाएको छ र यो फिल्मको निम्ति आजबाट रियल टेस्ट पनि सुरु भएको छ। यो फिल्मको एडभान्स बुकिङ बिहानको निकै कमजोर छ, त्यसमाथि पनि सोज कम भइसकेपछि यो फिल्मलाई आज तेस्रो दिन नै झट्का मिलेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो लगभग त 10% पनि नपुग्ने देखिरहेको छ र अब दिउँसो र इभिनिङ सोमा केही हदसम्म अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 र इभिनिङ र नाइट सोमा फिल्मको लगभग त 20% सम्मको अकुपेन्सी रहने देखिरहेको छ। र उता परान फिल्मको पनि आज 31औं दिन एडभान्स बुकिङ ठिकठाकै देखिएको छ। त यो फिल्मले जति कमाउनु थियो कमाइसकेको छ, अब जति पनि कमाउँछ यो फिल्मको निम्ति बोनस नै हुनेछ। आज 31औं दिन पनि यो फिल्मको सोजहरू निकै गजबको छ। यो फिल्मको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्नेमा लगभग त 10% सम्मको देखिरहेको छ। तर यो फिल्मको निम्ति विशेष गरी दिउँसो, इभिनिङ र नाइट सोमा पब्लिकहरूको ठुलो घुइँचो हलमा देखिएको कारणले गर्दाखेरि आज पनि दिउँसो, इभिनिङ र नाइट सोमा अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 15% भन्दा माथि र इभिनिङ र नाइट सोमा लगभग त 20 देखि 30% सम्मको ओभरअल अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 31औं दिन परान फिल्मले बक्स अफिसमा लगभग त 5 देखि 8 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि दिउँसो र इभिनिङ र नाइट सोमा अकुपेन्सी अझै बढ्यो भने यो फिल्मको कलेक्सन 10 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। उता हर्ष फिल्मको भने आजको दिन कलेक्सन 2 देखि 3 लाखसम्म मात्र आउने देखिरहेको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सी मजाले बढे तापनि यो फिल्मको कलेक्सन 5 लाखभन्दा माथि नजाने नै देखिएको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्र हर्ष र परान फिल्मको अहिले बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो? यदि दुईटै हेर्नु भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।